जय श्रीमन्नारायणम। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हिजो ग्रहका वनस्पतिहरूको बारेमा अध्ययन गरेका थियौँ। कुन कुन ग्रहले कुन कुन बिरुवाको बढी प्रतिनिधित्व गर्छन् भन्ने कुरा है। कुन कुन वनस्पतिमा कुन कुन ग्रहको बढी ऊर्जा रहेको हुन्छ है, ती बिरुवाहरूमा त्यो ग्रहको विशेष कृपा अथवा विशेष ऊर्जा रहेको हुन्छ, जसको कारणले हामीले त्यो ग्रह धेरै टाढा भए तापनि हामीले त्यो ग्रहको कृपा प्राप्त गर्नको लागि ती वनस्पतिहरूलाई हामीले प्रयोग गर्न सक्छौँ है। त्यसको लागि चाहिँ हामीले हिजो अध्ययन गऱ्यौँ कि ग्रहहरूसँग सम्बन्धित बिरुवाहरू अथवा वनस्पतिहरू, सूर्यको प्रतिनिधित्व गर्ने बिरुवा र मानवको लागि यसको के महत्त्व छ भन्ने विषयमा हामीले चाहिँ हिजो अध्ययन गऱ्यौँ। जुन आँक छ है, आँक हामीहरू सबैलाई थाहा नै छ। हिजो हामीले त्यसको चाहिँ पिक्चरसहित हेऱ्यौँ। यो आँक चाहिँ सूर्य ग्रहको प्रतिनिधित्व गर्ने वनस्पति हो। त्यसै गरी पलास चन्द्रमाको, अनि त्यसपछि खयर मङ्गलको, अपामार्ग अर्थात् दतिवन बुधको, डुम्री शुक्रको, अनि पिपल गुरु बृहस्पतिको, अनि शमी शनि ग्रहको, अनि त्यसै गरी हामीले चन्दन राहुको र ब्याम्बो प्लान्ट केतु ग्रहको चाहिँ वनस्पति हो भनेर हामीले अध्ययन गऱ्यौँ। त्यसमा आज हामीले दुबो अनि कुश, अब राहुको दुबो र केतुको कुशलाई पनि हामीले थप्यौँ, त्यो पनि हो, सत्य हो। अनि त्यसपछि गुरु बृहस्पतिको लागि केरा पनि हो है। यसरी यो संसारमा भएका, ब्रह्माण्डमा भएका सबै वनस्पतिहरूलाई कुनै न कुनै ग्रहले चाहिँ प्रतिनिधित्व गरेकै हुन्छन्। तर पनि कुनै खास विशेष वनस्पतिहरूमा ग्रहहरूको विशेष चाहिँ के हुन्छ त, बढी ऊर्जा रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले ती ग्रहहरूबाट सकारात्मक चाहिँ ऊर्जा लिनको लागि ती वनस्पतिहरूलाई चाहिँ हामीले यो मेडिकल एस्ट्रोलोजी अन्तर्गत अथवा चाहिँ ग्रह शान्ति अथवा चाहिँ ग्रह पूजा अथवा हवन आदिमा यिनीहरूको विशेष प्रयोग गरिन्छ है। अब यसको विषयमा हामीले हिजो अध्ययन गऱ्यौँ कुन कुन वनस्पतिहरू कुन कुन ग्रहका हुन् भन्ने विषयमा। अब त्यसपछि हामीले यसको बारेमा थप अध्ययन गर्छौँ कि यसको महत्त्व के छ भन्ने विषयमा है। वैदिक ज्योतिषमा वनस्पतिले ग्रहहरूलाई अनुकूल बनाउन विशेष भूमिका खेलेको छ। उनका अनुसार रुख रोपेर पूजा गरेमा ग्रहसँग सम्बन्धित धेरै समस्याहरू समाधान हुन्छ। जस्तो अहिलेको युगमा, कलियुगमा के छ त भन्दाखेरि यो वृक्षारोपण गर्नु है, प्लान्टेसन गर्नु सबैभन्दा राम्रो काम हो ग्रहहरूलाई ब्यालेन्स गर्नको लागि है। र त्यो बोट बिरुवाहरू रोप्ने र त्यसको पूजा गर्ने गर्दाखेरि त्यो ग्रहबाट चाहिँ कृपा प्राप्त हुन्छ र त्यो ग्रहले चाहिँ नि शुभ फल दिन थाल्छ। अथवा कुनै दोष जन्ने छ, उस त्यो ग्रहले दुःख दिइरहेको छ भने अब त्यसले चाहिँ नि नकारात्मक सट्टा सकारात्मक चाहिँ ऊर्जा दिन थाल्छ है। अब यो चाहिँ नि वनस्पतिको बारेमा के छ त भन्दाखेरि सूर्य चन्द्रो मङ्गलश्च बुधश्चापि बृहस्पति शुक्र शनैश्चरो राहु केतुश्चेति नवग्रह। विभिन्न नक्षत्रमा यी ग्रहहरूको स्थिति अनुसार हरेक मानिसमा फरक फरक प्रभाव पर्ने भएकोले यी ग्रहहरूको प्रभाव अनुकूल र प्रतिकूल हुने विश्वास गरिन्छ। र अर्क पलाश खदिरस चाप अपामार्गो सपिप्पल औडम्बर समी दुब्बा कुशश्च समिध क्रमात् भनेर चाहिँ गरुड पुराणमा उल्लेख गरेको पाइन्छ। र यसैमा सबै ग्रहहरूको चाहिँ कुन कुन चाहिँ वनस्पति हो भन्ने कुरा चाहिँ यही श्लोकमा छ गरुड पुराणमा। त्यसपछि अब हामीले यसलाई हिजो हामीले वनस्पतिहरूको फोटो र त्यसको चाहिँ उपलब्धता का बारेमा र कुन कुन ग्रहसँग सम्बन्धित छ, त्यसको महत्त्व के छ भन्ने कुरामा हामीले हिजो पनि चर्चा गऱ्यौँ र आज पनि यसलाई अझै थप चाहिँ स्पष्ट पार्छौँ। सबैभन्दा पहिला ग्रहहरूको राजा सूर्यको लागि अर्का अर्थात् मदार, यसलाई चाहिँ नि हामीले आँक भनिन्छ, को समिधा है, समिधा, आँकको समिधामा सूर्य ग्रहको समिधामा सूर्य ग्रहको, अब यो जुन सूर्य ग्रहको चाहिँ बढी के हुन्छ त कृपा रहेको हुन्छ। पात र गाईको घिउ मिसाएर हवन गर्नाले निको हुन्छ है। सूर्यसँग सम्बन्धित समस्याहरू छ भने हैन के गर्ने त भन्दाखेरि आँकको पातमा गाईको घिउ मिसाएर हवन गर्दाखेरि चाहिँ सूर्यजनित रोगहरू, जस्तो सूर्यबाट चाहिँ हुन सक्ने समस्याहरू के हुन्छ त भन्दा मुटु रोग हुन्छ, हड्डी सम्बन्धी रोगहरू हुन्छ हैन, यस्ता चाहिँ समस्याहरूबाट चाहिँ हल हुनको लागि, समस्या समाधान गर्नको लागि चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। चन्द्रमाको लागि पलास, यो पलासको चाहिँ रुखमा ब्रह्मा विष्णु महेश्वरको वास भएको मानिन्छ। कार्तिक महिनामा देवी देवतालाई सुकेको पलासको फुल चढाउँदा ग्रह बाधा हट्छ। यसको रुख घरको दक्षिण पूर्व दिशामा लगाउनुपर्छ भनेर भनिएको छ। त्यसपछि 3 नम्बरमा मङ्गल ग्रहलाई प्रसन्न पार्न खैर को रुखको जरा समातेर पूजा गरी धनस्थानमा राख्नुपर्छ, जसले गर्दा उनीहरूको धन सम्पत्ति बढ्छ। ग्रह सुखको लागि खैर समिधाको साथ हवन गर्नुहोस् र आफ्नो घर नजिकै खैरको रुख रोप्नुहोस्। यसो गर्दाखेरि मङ्गल ग्रहको चाहिँ कृपा प्राप्त हुन्छ। त्यसै गरी बुधको लागि जसको चाहिँ कुण्डलीमा हैन बुध निचको अथवा कुनै अब दूषित भएका छन्, उनीहरूले अपामार्ग अर्थात् यो दतिवनको रुखको पूजा गरी घरमा उत्तर दिशामा यसको बिरुवा रोप्नुपर्छ। यसले बुध देवलाई चाहिँ प्रसन्न तुल्याउँछ र धनको वृद्धि हुन्छ, अवसरहरूको वृद्धि हुन्छ। त्यसै गरी गुरुको लागि पिपलको रुखमा हरेक दिन जल चढाएर हवन गर्दा है, अब पिपलको रुखमा हरेक दिन जल चढाएर मतलब एउटा चाहिँ त्यो काम त्यहाँ भयो, एउटा कन्डिसन कि हरेक दिन पिपलमा जल चढाउने र हवन गर्ने भनेको अर्को काम हो है, अलग्गै हो। यो दुईटा अप्सन हो। यो गर्दाखेरि अशुभ प्रभावहरू नष्ट हुन्छ है। कुण्डलीमा भएको कुनै पनि अशुभ, जस्तो अरू ग्रहको गर्दाखेरि त्यो ग्रह ब्यालेन्स हुन्छ, तर गुरुको गर्दाखेरि के हुन्छ भने कुण्डली नै ब्यालेन्स हुन्छ कि, किनभने गुरु भनेको त देवताहरूको चाहिँ नि देवताहरूकै गुरु हुन्, सबैभन्दा शुभ ग्रह हुन् र सबैभन्दा स्थायी शुभ ग्रह हुन्, भाग्यको कारक, ज्ञानको कारक ग्रह हुन् र केटी मान्छेको लागि श्रीमानको कारक, केटा मान्छेहरूको लागि भाग्यको ज्ञानको कारक, धन सम्पत्तिको कारक ग्रह, अनि त्यसै गरी गुरु शिक्षकहरूको कारक ग्रह भएको कारणले गर्दाखेरि पिपलमा हरेक दिन जल चढाउने अथवा हवन गर्ने अथवा दुइटै गर्ने, यो चाहिँ नि गुरु ग्रहको लागि त्यो वनस्पतिको चाहिँ नि के हो त उपयोग हो, जसले चाहिँ नि ग्रहहरूबाट कृपा प्राप्त गर्न सक्छ। शुक्रको लागि आइतबार पुष्य नक्षत्र है, रवि पुष्य भन्छ, आइतबार पुष्य नक्षत्र पर्दा गुलर रुख, यो चाहिँ खास गरेर डुम्री हो है, यसलाई चाहिँ गुलर भनिन्छ। यसको चाहिँ नि जरा निकालेर घरमा ल्याई धुप दिई पूजा गरी यसलाई चाहिँ नि सुनको ताबिजमा राखेर यसलाई चाहिँ नि लगाउन सकिन्छ र घरमा सन्तानले राम्रो सुख प्राप्त गर्छन् र घरको पूर्व दिशामा यसलाई चाहिँ नि लगाउँदाखेरि यसले चाहिँ अझै राम्रो सकारात्मक फल दिन्छ। त्यसै गरी शनिको लागि शास्त्रमा न्यायका देवता शनिलाई प्रसन्न गर्नको लागि धेरै उपायहरू उल्लेख गरिएको छ, जसमध्ये शनिदेवको नराम्रो नजरबाट बचाउनको लागि शमीको रुख घरको पश्चिम दिशामा लगाउनु पर्छ। शमीको रुखमा धेरै देवताहरूको वास हुने गर्दछ। शमीको पञ्चाङ्गले चाहिँ नि नराम्रो शक्तिहरूलाई नाश गर्ने काम गर्छ र पञ्चाङ्ग यो चाहिँ कुनै पनि बोट बिरुवाको पञ्चाङ्ग भनेको के हो त भन्दाखेरि फुल, पात, जरा, हाँगा र रस है, यतिलाई चाहिँ पञ्चाङ्ग भनिन्छ है। त्यसरी हामीले चाहिँ नि यो जुन वैदिक पञ्चाङ्गलाई चाहिँ हामीले तिथि, बार, योग, नक्षत्र, करणको चाहिँ संयोगलाई चाहिँ पञ्चाङ्ग भने जस्तै यो वनस्पतिको पञ्चाङ्ग भनेको फुल, पात, जरा, हाँगा र रस, यतिलाई पञ्चाङ्ग भनिन्छ। यसको चाहिँ यो चाहिँ नि यसको प्रयोग गर्नाले शनि सम्बन्धी दोषबाट छिटै मुक्ति मिल्छ र दीर्घायु प्राप्त हुन्छ। यसको समिधासहित हवन गर्नाले पापको चाहिँ नाश हुन्छ। त्यसै गरी राहु ग्रहको लागि दुबोको समिधाको साथमा हवन गर्नाले व्यक्तिको चाहिँ दीर्घायु प्राप्त हुन्छ, जसले व्यापार, घर र स्वास्थ्यमा हुने घाटाबाट मुक्ति प्राप्त गर्छ। जुन नकारात्मक चाहिँ घटनाक्रमहरू घटिरहेका छन् त्यसबाट त्यसले मुक्ति पाउँछ। त्यसै गरी केतुको लागि चाहिँ कुश है। केतु ग्रहलाई शान्त पार्न कुशको समिधा प्रयोग गरिन्छ। कुशको समिधाको साथ हवन गर्नाले व्यक्तिले आफ्नो सबै कार्यमा सफलता प्राप्त गर्दछ। कुशमा त्रिमूर्तिको वास घरको, यसलाई चाहिँ घरको उत्तर पश्चिम अथवा वायव्य दिशामा राख्नु चाहिँ शुभ मानिन्छ। र यसमा हामीले हवन गर्ने कुरा एउटा रह्यो है, र अर्को कुरा यसको वृक्षारोपण गर्ने कुरा रह्यो। तेस्रो भनेको घरको आसपासमा यो बिरुवा लगाउने कुरा भयो। अनि त्यसपछि यसको समिधा घरमा राख्ने कुरा भयो। कति भयो त? पाँचवटा कार्य भयो महत्त्व। अहिले भर्खरै तपाईँहरू चाहिँ एकदमै यो फर्स्ट विकमै तपाईँले जानिसक्नुभयो कि यसको यो वनस्पतिहरूको, ग्रहहरूका वनस्पतिहरूको उपयोग पाँचवटा भयो। र यसमा शमी बाहेक है, शमी चाहिँ घरको आसपासमा नलगाउने है, शमीलाई चाहिँ घरको आसपासमा नलगाउने, पश्चिम दिशा लगाउने भनिएको छ होइन। त्यो चाहिँ नि शास्त्रीय रूपमा भनिएको छ, तर देशकाल परिस्थिति अनुसार मेरो चाहिँ अनुभवले चाहिँ त्यसलाई त्यो चाहिँ मैले राम्रो देखाएको छैन है। त्यसलाई चाहिँ नि जहाँ छ जङ्गलतिर त्यहीँ पूजा गरिदिने होइन, त्यसको फुल टिपेर शिवलिङ्गमा चढाउनु अति उत्तम है। शनिबाट कसैलाई पीडा भइराखेको छ भनेदेखि शमीको फुल टिपेर शिवलिङ्गमा चढाइदिनु, तर चाहिँ घरमा नल्याउनु, घरमा त्यसको बिरुवा नै नल्याउनु, फुल पनि नल्याउनु, त्यसलाई प्लान्टेसन पनि नगर्ने है। र अरू चिजहरू चाहिँ राख्न मिल्छ, त्यही त्यही दिशामा राख्न मिल्छ। जस्तो अपामार्गलाई तपाईँले घरको उत्तर दिशामा लगाइदिनु भयो भने घरमा अपर्च्युनिटीहरूको वृद्धि हुन्छ, व्यापार वृद्धि हुन्छ है, आय आम्दानी बढ्छ। अब कुशलाई वायव्यमा राख्दाखेरि राम्रो हुन्छ है। अरू बिरुवाहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ, तर चाहिँ नि त्यो के अरे त्यो शनिको चाहिँ नि बिरुवालाई चाहिँ घरको आसपासमा बाउन्ड्रीभित्र लगाउनु राम्रो मानिँदैन शमीलाई। त्यसपछि पिपलको पनि है, पिपल पनि घरभित्र लगाउनु शुभ मानिँदैन है। किनभने पिपलमा पनि रातिमा चाहिँ नि नकारात्मक ऊर्जाको भास रहेको हुन्छ, त्यो कारणले गर्दाखेरि मान्छे विक्षिप्त हुन्छ, त्यो पक्का हो है। मैले धेरै मान्छेमा अनुसन्धान गरेको छु, कति बुढाबुढीहरूले चाहिँ आस्तिक हुन्, एकदमै आस्तिक हुन्, तर ज्ञानको अभावमा उनीहरूले के भने पिपलको रुख टाढा छ यहाँ ल्याएर लगाइहाल्ने भनेर त्यो तुलसीको मोठनेर ल्याएर सानो चाहिँ नि तुलसी के अरे त्यो पिपल ल्याएर राखिदिइहाल्ने, अनि त्यहीँ चाहिँ शनिबार त्यहीँ जल चढाउने, अनि बिचराहरू पुरै तनावमा छन्। तर यो फाल भन्दाखेरि उनीहरूले चाहिँ त्यसमा आफ्नो आस्था र भावना जोडेका छन्, कहाँ फाल्ने भनेर उनीहरू रिसाइहाल्छन् है, फाल्न मान्दैनन्। तर समस्या त्यही कारणले भइरहेको हुन्छ है। त्यो हुनाले पिपल नलगाउने, केरा लगाउन मिल्छ। फेरि केरामा फेरि कतिको कतिको फेरि त्रास छ, केरा के अरे केरा लाउन हुन्न भनेपछि केरा लाउन हुन्छ मजाले है, केरा लाउन मजाले हुन्छ। घरभित्र लगाउन एकदमै एकदमै बेस्ट प्लान्ट भनेको तपाईँले आँक, अनि त्यसपछि केरा, अनि त्यसपछि तुलसी है, अनि यो दतिवन, यिनीहरू मजासँग लगाउन मिल्छ है।
गुरुजी, पिपलमा जल चढाउन सम्भव नभए तुलसीमा चढाए पनि हुन्छ कि नै नि?
हजुर,
यदि पिपलमा जल आसपासमा भएन, सम्भव भएन भने तुलसीमा चढाउँदा हुन्छ भन्ने चलन छ नि, त्यो हुन्छ कि नै नि त्यसरी?
ए यस्तो छ, अब के प्रयोजन हो भन्ने कुरा हुन्छ कि है, प्रयोजनको कुरा हुन्छ। अब शनिकै लागि गर्नु छ भनेदेखि त्यहाँ हुँदैन है, प्रयोजन अनुसार हुन्छ।
अब यो तुलसी भनेको नि ग्रहबाट हेर्दा हामी ज्योतिष पढ्ने भएपछि हरेक कुरा चाहिँ ग्रहसँग सम्बन्धित हुन्छ। तुलसी भनेको बुध ग्रहको बिरुवा हुन् है। बुध ग्रहको देवता कुन हुन्? अब ल भन्नुहोस् त, कसलाई थाहा छ? अरूलाई थाहा छैन होला, शारदाजीले भनिदिनुहुन्छ अब। ल, बुध ग्रहको देवता भनिदिनु।
हजुर गुरु, बुध ग्रहको देवता लक्ष्मी नारायण।
बुध ग्रहको देवता।
हजुर।
बुध ग्रहको देवता।
के आवाज आएको छैन मेरो?
ल सन्तोषजी भन्नु त, सन्तोषजी।
लक्ष्मी नारायण।
ल बलरामजी।
ल आउँदैन सर।
हजुर?
आउँदैन।
ए ल ठिक छ। ल नारायणजी भन्नु। ल बिन्दाजी।
लक्ष्मी नारायण हो मेरो विचारमा।
ल बुध बुध ग्रहको देवता विष्णु भगवान है।
गुरु
बुध ग्रहको चाहिँ देवता विष्णु भगवान हुन्। अनि त्यसपछि तुलसी पनि विष्णु नै हुन् है। कुरो हुनु नि त्यो हुनाले अब जस्तो कसैले शनिकै चाहिँ रेमेडिज गर्नु छ भने त्यो पिपल खोज्दै जानु पर्यो होइन। अनि गुरु बृहस्पतिकै चाहिँ रेमेडिज गर्नु छ भने नि पिपल खोज्नु पर्यो है। अब बुधको गर्नु छ, विष्णुको पूजा गर्नु छ भनेदेखि चाहिँ तुलसीमा गर्दा हुन्छ है। अब यसरी बोट बिरुवाहरूको प्रयोगबाट होइन हामीले एकदमै राम्रोसँग ग्रहहरूको कृपा प्राप्त गर्न सक्छौँ। र हामी जस्तो ज्योतिष भइसक्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिला आफ्नो ग्रहहरू ब्यालेन्स गरेर अनि बल्ल अनि रेमेडिजहरूलाई दिने काम गर्नु। कस्तो कति चाहिँ ज्योतिषहरूको चाहिँ कस्तो छ भन्दाखेरि समस्या, जसको आफ्नै चाहिँ ग्रह ब्यालेन्स छैन अनि त्यसपछि ज्योतिष काम गरेर अरूलाई रेमेडी दिनुहुन्छ क्या, त्यो चाहिँ नि गलत हो है। त्यो हुनाले पहिला आफ्नो गर्नु, आफूलाई बुझेपछि सबै बुझिन्छ